हेलो एभ्रिवान, हामी चाहिँ आफ्टर एसईई प्रिपरेसनको फिजिक्सको रिभ्यू गरिरहेका थियौँ र फिजिक्सको रिभ्यू गर्नेमा मैले अलिकति क्लास 11 12बाट पनि केही सोध्न सक्ने पोइन्ट्सहरू र त्यो सम्बन्धी फर्मुलाजहरू म लेखिदिन्छु। अब क्लास 11को कोर्स त अहिले नै सबै कुरा त पढाउन सकिन्न, तर जेनरली सोध्ने कुराहरू जुन क्लास 12बाट छ त्यो कुराहरू चाहिँ म केही तपाईँहरूलाई भन्छु है। सो यो कुराहरू तपाईँले टिप्न सक्नुहुन्छ र सोधिहाल्यो भने सायद यस्तै यस्तै क्वेसन्सहरू अलिअलि सोध्न सक्छ, नभए खासै धेरै कुराहरू त तपाईँहरूले नसोध्ला। जस्तै के हुनसक्छ भन्दाखेरि तपाईँहरूलाई अब रेजिस्टेन्सहरू सम्बन्धी त मैले तपाईँहरूलाई कुराहरू भनिहालेँ। म्याग्नेटिजम सम्बन्धी तपाईँहरूलाई लेन्ज लको बारे सोध्न सक्छ। लेन्ज लले चाहिँ एउटा कन्जर्भेसन अफ एनर्जी गराउँछ। के को केसमा भन्दाखेरि फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको केसमा, ठिक छ। फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा जस्तै हामीले के पढाएको थियौँ भने हामीले कुनै पनि म्याग्नेटिक फ्लक्स चेन्ज गरायौँ कुनै पनि कन्डक्टरमा। सपोज यो मेरो कोइल भयो, यो कोइलमा मैले म्याग्नेटिक फ्लक्स चेन्ज गराएँ भने यहाँ एउटा म्याग्नेट राखेँ नर्थ साउथ, यसमा म्याग्नेटिक फ्लक्स चेन्ज गरायो भने के हुन्छ त, यसमा चाहिँ करेन्ट इन्ड्युस हुन्छ अथवा यहाँनिर some amount of energy develop भयो भनेपछि यहाँनिर के मैले infinite amount of energy develop गर्न सक्छु होला त? मैले यसलाई यसरी मुभ गरेको गरेँ गरेँ गरेको गरेँ गरेँ र यसलाई ब्यालेन्स गर्ने के हो त भन्ने कुराहरू मैले सोधेँ भने त्यत्तिकै त यो ब्यालेन्स हुँदैन होला, किनभने मैले यत्तिकै इनर्जी प्रड्युस गरेको गरेँ गएँ भने त के हुन्छ, यहाँनिर infinite amount of energy produce हुन सक्ने भयो, तर त्यो त मिल्दैन। भनेपछि लेन्ज लले चाहिँ यहाँनिर कन्जर्भेसन अफ एनर्जी दिन्छ। कसरी भन्दा जुन मेकानिकल इनर्जीले तपाईँले यो म्याग्नेटलाई मुभ गर्नुहुन्छ अगाडि, त्यही मेकानिकल इनर्जी चाहिँ उतापट्टि इलेक्ट्रिकल इनर्जीको रूपमा देखिने हो। जति फास्ट तपाईँले यसलाई म्याग्नेटलाई मुभ गर्नुहुन्छ त्यति नै इनर्जी उतापट्टि देखिन्छ। सो लेन्ज लले चाहिँ हाम्रो यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा कन्जर्भेसन अफ एनर्जीको काम गर्छ। त्यसै गरी अर्को कन्सेप्ट, सानो कन्सेप्ट छ, जस्तै के भन्दा self inductance on a straight wire, self inductance on a straight wire is zero, ठिक छ। यो कुनै पनि एउटा स्ट्रेट वायरमा चाहिँ जहिले पनि त्यसको सेल्फ इन्डक्टेन्स चाहिँ जिरो हुन्छ। इन्ड्युस गर्न सक्ने क्यापेबिलिटी भनेको त्यहाँनिर भोल्टेज डेभलप गर्न सक्ने क्यापेबिलिटी, त्यहाँनिर केही करेन्ट फ्लो भयो भने त्यसले भोल्टेज डेभलप गर्न सक्ने क्यापेबिलिटी भनेको चाहिँ उसको सेल्फ इन्डक्टेन्स हुन्छ। त्यही वायरमा कुनै पनि स्ट्रेट वायरको सेल्फ इन्डक्टेन्स जिरो हुन्छ, किनभने त्यहाँनिर त्यसरी कुनै एउटा म्याग्नेटिक फिल्ड डेभलप भएर त्यसलाई के अरे आफैलाई इन्ड्युस गर्न सक्दैन, ठिक छ। त्यहाँनिर आफैमा के हुँदैन त, भोल्टेज इन्ड्युस गर्न सक्दैन आफैले, नयाँ भन्न खोजेको इम्पोर्टेन्ट पोइन्ट हो, यो कुरा चाहिँ याद गरिराख्न सक्नुहुन्छ। त्यसै गरी अर्को एउटा छ म्याग्नेटिक एनर्जी डेन्सिटी भनेर छ। Magnetic energy density is equals to चाहिँ V square by 2 mu भनेर हुन्छ। बी भनेको म्याग्नेटिक फिल्ड भयो, म्यु भनेको चाहिँ पर्मिएबिलिटी भयो। तपाईँलाई सायद भ्यालु दिन्छ यसको, पर्मिएबिलिटी र म्याग्नेटिक फिल्ड भयो, ठिक छ। यसले अब म्याग्नेटिक इनर्जी डेन्सिटी दिने भयो। त्यसै गरी इनर्जी अफ अ कोइल, ठिक छ। इनर्जी अफ ए कोइल, कति इनर्जी चाहिँ एउटा कोइलमा स्टोर हुन्छ भन्दा युले डिनोट गर्छ यसलाई, 1/2 LI square. L भनेको कोफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स भन्छ यसलाई, कोफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स भन्छ, र आई भनेको चाहिँ करेन्ट। तपाईँले यो बारे अलि इन्ट्रेस्टिङ लाग्यो भन्ने कुराहरू तपाईँहरूले हाम्रो क्लास 11 को भिडियो सिरिज छ जहाँनिर इलेक्ट्रोम्याग्नेटिक इन्डक्टेन्सको बारे डिटेलली छ, तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। त्यस्तो खासै कुनै पोइन्टमा तपाईँहरूलाई कन्फ्युजन नहोला है, त्यो भिडियोजहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा के छ भन्दा प्योर इन्डक्टेन्स एन्ड अर्को भनेको क्यापासिटेन्स, ठिक छ। प्योर इन्डक्टेन्स र क्यापासिटेन्सको चाहिँ पावर डिसिपेसन जिरो हुन्छ, यिनीहरूको पावर डिसिपेसन is zero, ठिक छ।
यिनीहरूले डिसिपेट गर्ने पावर अथवा यिनीहरूले दिने पावर भनेको चाहिँ यहाँनिर जिरो हुन जान्छ अथवा यिनीहरूले कुनै पनि पावर कन्ज्युम गर्दैनन्। प्र्याक्टिकल्ली त यो पोसिबल छैन। हामीले अघिल्लो भिडियोमा पनि भनेको थियौँ रेजिस्टेन्स चाहिँ के गर्छ त, यसले पावर कन्ज्युम गर्छ। तर इन्डक्टेन्स र क्यापासिटेन्सले पनि प्र्याक्टिकल केसमा कुरा गर्ने भने पावर कन्ज्युम गर्छ, तर एकदमै न्यून मात्रामा, एकदम थोरै मात्रामा मात्रै गर्ने गर्छ। र यो कुरा चाहिँ चोक कोइल भन्ने कुरामा युज हुन्छ, ठिक छ। चोक कोइलको के हुन्छ त, हाई इन्डक्टेन्स हुन्छ, high inductance and negligible resistance हुन्छ, ठिक छ। चोक कोइल युज हुन्छ त्यस्तोमा। र एउटा इन्डक्टरले एक दुईवटा पोइन्टहरू, एउटा इन्डक्टरले एसी करेन्टलाई रोक्दै रोक्दैन पास हुन दिन्छ, डिसी करेन्टलाई चाहिँ पास हुनै दिँदैन, ठिक छ। एसी करेन्टलाई पास हुन दिन्छ तर डिसी करेन्टलाई पास हुन दिँदैन। त्यही सँगसँगै के हुन्छ त, क्यापासिटरले चाहिँ एसी करेन्टलाई पास हुन दिँदैन, एसी करेन्टलाई चाहिँ पास हुन दिन्छ, डिसीलाई हुन दिँदैन। र यहाँनिर अर्कोमा चाहिँ हामीले जति नै अब क्यापासिटरमा चाहिँ जति नै ट्राई गरे पनि उसले डिसी करेन्टलाई पास हुनै दिँदैन, ठिक छ। डिसी करेन्टलाई पास हुन दिँदैन, एसी करेन्टलाई चाहिँ मजाले पास हुन दिन्छ, ठिक छ। अर्को कुरा भनेको वेभ नेचरको कुरा छ। वेभ नेचर भनेको चाहिँ कस्तो हो भन्दा वेभ नेचर अफ म्याटर, एकजना यो चाहिँ डी ब्रोगली भन्ने मान्छेले निकाले हो। डी ब्रोगलीले चाहिँ के भन्यो भन्दा जसरी लाइट भनेको कहिले पार्टिकल कहिले वेभ हुन सक्छ। अहिलेसम्म तपाईँहरूले पढ्नु भएको वेभ हो, लाइट भनेको एउटा वेभ हो, एउटा रे हो भनेर पढ्नु भएको छ। अब 11 क्लासमा आएपछि तपाईँले लाइट एउटा पार्टिकल हो भन्ने नि पढ्नुहुन्छ, त्यो पार्टिकलको नाम फोटोन हुन्छ। कुनै बेला लाइटले पार्टिकल जस्तो बिहेभ गर्छ, कुनै बेला लाइटले एउटा वेभ जस्तो बिहेभ गर्छ। तर डी ब्रोगली भन्ने साइन्टिस्टले चाहिँ के प्रुभ गर्यो भने हरेक कुराहरू कहिले वेभ जस्तो बिहेभ गर्न सक्छ, कहिले पार्टिकल जस्तो बिहेभ गर्न सक्छ, र यसलाई चाहिँ वेभ नेचर अफ म्याटर भन्यो। यो डी ब्रोगली भन्ने मान्छेले निकाले हो, ठिक छ। यो कुराहरू भयो। र अर्को टपिक, अर्को कुरा हामीले जुन याद गर्नुपर्ने छ, मेन कुराहरू त यो इलेक्ट्रिसिटी सम्बन्धी मेन कुराहरू यही नै भयो। त्यसै गरी अर्को छ इलेक्ट्रोम्याग्नेटिक वेभ थ्योरी भनेर छ, electromagnetic wave theory of light भनेर छ, जुन चाहिँ म्याक्सवेल भन्ने मान्छेले दिएको हो, ठिक छ। जेम्स क्लर्क म्याक्सवेल हो। तिनले चाहिँ के भन्यो भन्दा लाइट भनेको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डहरू एक अर्काको पर्पेन्डिकुलरमा भाइब्रेट गर्छन् र तिनीहरूको डिरेक्सन अफ प्रोपागेसन अथवा इनर्जी ट्राभल गर्ने डिरेक्सन पनि इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलरमै हुन्छ, लाइक क्रस प्रोडक्ट जस्तो भनेर भन्न खोज्यो। त्यसै गरी त्यहाँबाट तिनले के भन्यो भन्दा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई ट्राभल गर्न कुनै पनि मिडियम चाहिँदैन भनेपछि तिनीहरू दुईटाको एउटा मिलेर बन्छ नि, जुन इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड तिनीहरू दुईटाबाट जुन मिलेर बनेको छ त्यसलाई पनि कुनै पनि मिडियम चाहिँदैन, त्यसैले त्यो भ्याकुममा पनि ट्राभल गर्न सक्छ। अनि भेलोसिटी अफ लाइटको फर्मुला भनेको 1 by mu naught E naught भनेर लेखेँ। यो म्यु नट भनेको पर्मिएबिलिटी, पर्मिएबिलिटी भनेको कति म्याग्नेटिक फिल्ड पास हुन सक्छ। अर्को भनेको के छ, पर्मिटिभिटी, पर्मिटिभिटी भनेको कति इलेक्ट्रिक फिल्ड पास हुन सक्छ। र यो भ्यालु चाहिँ 3 into 10 to the power 8 meter per second आउँछ। यो चाहिँ भ्याक्युममा हो, दुइटैको भ्यालु हामीले भ्याक्युममा यहाँनिर भेटिरहेछौँ, ठिक छ कुरा। यति कुराहरू भयो। त्यसै गरी कलर्सहरूको बारेमा त तपाईँलाई थाहा नै छ। जस्तै मैले रेड ग्रिन ब्लूलाई आरजिबी लेख्छु, red plus green plus blue गऱ्यौँ भने व्हाइट आउँछ हैन, यो कुरा पनि याद गर्नुहोला। त्यसै गरी ग्रिन प्लस ब्लू गऱ्यो भने यहाँनिर पिकक ब्लू भनेर आउँछ, यस्तो खालको कलर आउन सक्छ, पिकक ब्लू। त्यसै गरी ग्रिन प्लस रेड भनेको चाहिँ के आउँछ, येल्लो आउन सक्छ, येल्लो आउँछ। त्यसै गरी ब्लू प्लस रेड भनेको के आउँछ त, म्याजेन्टा, म्याजेन्टा म्याग्नेटा के भन्छ, म्याजेन्टा भन्ने कलरहरू चाहिँ आउन सक्छ। कुरा बुझियो। त्यसै गरी रिफ्र्याक्सनको एप्लिकेसन भनेको जस्तै तपाईँले ताराहरू चम्किरहेको देख्न सक्नुहुन्छ। त्यसै गरी रोडमा के देख्नुहुन्छ त, भन्दा तातो रोडमा पानी जस्तो देख्नुहुन्छ नि, रोडमा पुरै पानी भए जस्तो हो, त्यो कुराहरू हो। त्यस्तो कुराहरू चाहिँ के को कारण हुन्छ त? रिफ्र्याक्सनको कारण हुन्छ, ठिक छ। रिफ्र्याक्सनको कारण त्यस्तो कुराहरू देखिन सक्छ। मेन पोइन्ट त्यो अर्को भयो है। त्यसै गरी अरू कुराहरू भनेको कस्तो छ भन्दा अर्को कुरा क्यान्डेला भन्ने कुरा छ। यो लाइटको इन्टेन्सिटीको युनिट हो क्यान्डेला भनेको। क्यान्डेला भनेको चाहिँ एउटा ल्युमिनस इन्टेन्सिटी भन्ने टर्मसँग डिनोटेड छ है। ल्युमिनस इन्टेन्सिटी भनेको चाहिँ के हो त? कति energy per unit solid angle transfer भइरहेछ भन्नु चाहिँ ल्युमिनस इन्टेन्सिटी हो है। हो, त्यो luminous intensity of 1/60 centimeter of surface of black body भनेको चाहिँ त्यो एउटा क्यान्डेलाको डेफिनेसन हुनसक्छ, ठिक छ। त्यही भएर मैले सबै कुरा एक्सप्लेन गरिरहेको छैन, त्यो सबै कुराहरू हामीले क्लास 11 को भिडियो सिरिजमा बनाएको छौँ। एकचोटि त्यो भिडियोजहरू तपाईँले भिजिट गर्न सक्नुहुन्छ। तपाईँलाई कहिलेकाहीँ time period of simple pendulum भनेर पनि सोध्न सक्छ। टाइम पिरियड भनेको 2 pi root under L by G हुन्छ। टी भनेको टाइम पिरियड, एल भनेको चाहिँ लेन्थ अफ पेन्डुलम हुन्छ, ठिक छ। एल भनेको लेन्थ अफ पेन्डुलम हो। सपोज यो मैले पेन्डुलम लिएँ भने यहाँदेखि यहाँसम्मको लेन्थ, तारकै लेन्थ लिँदा नि हुन्छ अथवा यहाँ यसको सेन्टरसम्मको लेन्थ चाहिँ एल हुन्छ। जेनरली सेन्टरसम्मको लेन्थले चाहिँ एल भनेर दिन्छ, ठिक छ। र यसको पोटेन्सियल इनर्जी जिरो हुन्छ मिन पोजिसनमा। यो पोजिसनमा पोटेन्सियल इनर्जी जिरो हुन्छ र यहाँसम्म पुग्यो भने यहाँ पोटेन्सियल इनर्जी म्याक्सिमम हुन्छ र यो पोइन्टमा के हुन्छ त? काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ र यहाँनिर काइनेटिक इनर्जी मिनिमम हुन्छ, ठिक छ। यसको मतलब यो पोइन्ट इनिसियल पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ हैन। काइनेटिक इनर्जी म्याक्स हुनु भनेको मास त चेन्ज हुँदैन, भनेपछि भेलोसिटी म्याक्सिमम हुन्छ र यो पोइन्टमा भेलोसिटी चाहिँ मिनिमम हुन जान्छ। यो कुराहरू पनि तपाईहरुले याद गरिराख्नु पर्ने हुन सक्छ, ठिक छ। यो कुराहरू भयो। अरू कुराहरू भनेको अब जस्तै इलास्टिसिटीको कुराहरू पनि कहिलेकाहीँ सोध्न सक्छ तपाईहरुलाई। स्ट्रेस भनेको चाहिँ एउटा टेन्सर क्वान्टिटी हो है। तपाईले सोध्न सक्छ स्ट्रेस भनेको के हो भनेर। यो डिफ्रेन्ट डिरेक्सनमा हामीले क्यालकुलेट गर्न सक्छौँ। स्ट्रेस र प्रेसरको फर्मुला एउटै हो, के हो त? फोर्स बाई एरिया नै हो, तर यो एउटा टेन्सर क्वान्टिटी हो, प्रेसर भनेको एउटा स्केलर क्वान्टिटी हो। स्ट्रेन भनेको चाहिँ अब विभिन्न प्रकारको हुन्छ। लङ्गिट्युडनल स्ट्रेन भनेर हुन्छ, ल्याटरल स्ट्रेन भनेर हुन्छ, भोल्युमेट्रिक स्ट्रेन भनेर हुन्छ। स्ट्रेन भनेको चाहिँ के भन्ने त? चेन्ज इन लेन्थ। अब लेन्थको कुरा गरेको छ भने चेन्ज इन लेन्थ, भोल्युमको कुरा गरेको छ भने चेन्ज इन भोल्युम भन्नु पर्यो हैन। अब चेन्ज इन ल्याटरल स्ट्रेनको कुरा गरेको छ भने रेडियसको कुरा गर्नु पर्यो, डिभाइडेड बाई ओरिजिनल लेन्थ अथवा भोल्युम अथवा रेडियस। यो कुराहरू पनि याद गर्न सकिन्छ। स्ट्रेनको फर्मुला यो हुन्छ हैन। र तपाईलाई के सोध्न सक्छ भने यङ्स मोडुलस भनेको चाहिँ स्ट्रेस अपन स्ट्रेन हुन्छ है। र जेनरली हामीले यङ्स मोडुलसको केसमा स्ट्रेन क्यालकुलेट गर्दा change in length by original length भनेर लिन्छौँ, ठिक छ। अर्को छ इलास्टिक आफ्टर इफेक्ट। तपाईहरुले कुनै कुरालाई तन्काउनु भयो भने के हुन्छ त? त्यो आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न अलिकति समय लाग्छ। हो, त्यो ओरिजिनल पोजिसन रिगेन गर्न लाग्ने समयलाई चाहिँ इलास्टिक आफ्टर इफेक्ट भनेर भन्छ, ठिक छ। त्यो आफ्नो ओरिजिनल पोजिसन गेन गर्न कति समय लाग्छ त्यसलाई इलास्टिक आफ्टर इफेक्ट भनेर भन्छ। त्यसै गरी इलास्टिक फ्याटिग भनेको तपाईले एउटा रबरलाई तन्काएको तन्काइ तन्काएको तन्काइ गर्नुभयो भने केही समयपछि त्यो रबर तन्किनै छोड्छ हैन, तन्किन छोड्छ र अब त्यो रबरले इलास्टिसिटी नदेखाउन सक्छ हैन। हो, त्यसलाई चाहिँ इलास्टिक फ्याटिग भन्छ। अब रबर थाक्यो, ऊ धेरै तन्किन सक्दैन, ओरिजिनल पोजिसनमा आउन सक्दैन, त्यसलाई चाहिँ इलास्टिक फ्याटिग भनेर भन्छ है। अर्को कुरा चाहिँ भिस्कोसिटी। भिस्कोसिटी भनेको चाहिँ कुनै लिक्विड कति डेन्स छ भनेर भन्न खोजेको हो। जस्तै तपाईलाई पानीमा हिँड्न सजिलो हुन्छ कि हिलोमा हिँड्न सजिलो हुन्छ? तपाईको कम्मर कम्मरसम्म पानी आइरहेछ, कम्मर कम्मरसम्म हिलो छ भने अभियसली तपाईलाई हिलोमा हिँड्न अप्ठ्यारो हुन्छ, किनभने त्यो हिलोले के गर्छ त तपाईको मोसनलाई धेरै अपोज गर्न सक्छ, ठिक छ। त्यो हिलोले तपाईको मोसनलाई धेरै अपोज गर्न सक्छ। हो, त्यसलाई चाहिँ के भनिन्छ त हामीले सिम्पल टर्म्समा भिस्कोसिटी भनेर भनिन्छ। तपाईको मोसन अपोज गर्छ, ऊ जति डेन्स छ तपाईँलाई त्यति नै मोसन अपोज गर्न सक्छ है। यो कुराहरू पनि बुझ्नुभयो होला। र यहाँनिर एउटा स्ट्रिमलाइन फ्लो र टर्बुलेन्ट फ्लो भनेर छ। स्ट्रिमलाइन फ्लो भनेको चाहिँ सपोज तपाईँको घरमा जुन पाइप छ, धाराको पाइप छ, त्यो पाइपमा पानी बगिरहेको हुन्छ नि, यदि त्यो सबै पानीमा हरेक यसरी भेलोसिटी हामीले क्यालकुलेट गऱ्यौँ भने सबैको भेलोसिटी सेम छ, यहाँबाट जति छिर्छ यहाँबाट त्यति नै बाहिर निक्लिरहेको छ भने त्यो एउटा स्ट्रिमलाइन फ्लो भयो। तर टर्बुलेन्ट फ्लो भनेको हरेक यहाँ पार्टिकलको भेलोसिटी डिफ्रेन्ट डिफ्रेन्ट छ, जति छिर्छ त्यति निक्लिँदैन, कहिले धेरै निक्लिन्छ कहिले थोरै निक्लिन्छ, हो त्यस्तो भयो भने यसलाई के भन्छ त, यसको नाम चाहिँ हाम्रो के हुन जान्छ भने टर्बुलेन्ट फ्लो भनेर भन्छ यसलाई, ठिक छ, टर्बुलेन्ट फ्लो भन्यो। र अर्को भनेको कन्टिन्युटी इक्वेसन भनेर छ, सिम्पल छ, CONTINUITY continuity equation, A1 V1 is equals to A2 V2 भन्छ कन्टिन्युटी इक्वेसनले। सपोज यहाँबाट छिर्दाखेरि यहाँ यता एरिया A1 छ अरे र भेलोसिटी V1 ले छिरिरहेछ, एउटा यतापट्टि A2 area छ, V2 भेलोसिटीले बाहिर निक्लिरहेछ र यहाँ एउटा स्ट्रिम लाइन फ्लो छ भने A1 V1 is equals to A2 V2 हुन्छ। हामीले त्यसरी त्यसलाई एक्सप्रेस गर्न सक्छौँ जेनरली है। त्यसै गरी अर्को भनेको तपाईँहरूले अब आइडियल ग्यास इक्वेसनहरू, ग्यासलाई हामीले आइडियल्ली डिफाइन गर्नु पर्यो भने कसरी गर्न सक्छौँ भन्ने कुराहरू हो। जस्तै एउटा बोइल्स ल भनेर छ। बोइल्स लले चाहिँ के भन्छ, यदि टेम्परेचर कन्सटेन्ट भयो भने कुनै पनि रियाक्सन अथवा कुनै पनि एक्सपेरिमेन्टमा टेम्परेचर कन्सटेन्ट भयो भने भोल्युम चाहिँ इन्भर्सली प्रोपोर्सनल टु प्रेसर हुन्छ। धेरै प्रेसर भयो भने थोरै भोल्युम हुन जान्छ, किनभने धेरै प्रेसर लाउनुको मतलब त कन्ट्र्याक्सन गर्नु हो नि। त्यसै गरी थोरै प्रेसर भयो भने धेरै भोल्युम हुन्छ, त्यो एउटा भयो। त्यसै गरी तपाईँले एउटा PV is equals to nRT भन्ने इक्वेसन याद गर्ने। प्रेसर भने P भनेको प्रेसर, भोल्युम, यो N भनेको number of mole of gas, R भनेको एउटा कन्सटेन्ट हो जसलाई युनिभर्सल ग्यास कन्सटेन्ट भन्छ। यसको भ्यालु चाहिँ 8.31 joule per mole per kelvin हुन्छ। T भनेको टेम्परेचर इन केल्भिन, ठिक छ, केल्भिनमा चाहिँ यसको टेम्परेचर मेजरमेन्ट हुन्छ। यो चाहिँ हाम्रो PVNRT। अर्को छ ideal gas equation. Ideal gas equation भनेको P1 V1 by T1 is equals to P2 V2 by T2 हुन्छ, ठिक छ। यो कुराहरू पनि तपाईहरुले याद गर्न सक्नुहुन्छ है, यो कुराहरू मजाले बुझ्न सकिन्छ। त्यसपछि अरू कुराहरू भनेको त जेनरली त्यस्तो केही पनि छैन, मेन कुराहरू चाहिँ यही नै हो, ठिक छ। सो यति कुराहरू याद गर्नु होला। यति कुरा याद गरिसकेपछि तपाईँले सबै कुराहरू मजाले गर्न सक्नुहुन्छ। सो क्लास 11बाट जेनरली यस्तै यस्तै क्वेसन्सहरू सोध्ला। अरू कुनै क्वेसन्सहरू तपाईँले देख्नुभयो जुन तपाईँले सल्भ गर्न आएन अथवा कुनै थ्योरिटिकल पोर्सन्सहरूमा तपाईँलाई गाह्रो भयो भने हामीलाई सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.